क्ल्याम्प गरौँ होइन। यो क्ल्याम्प गरेन भने चाहिँ हामीले प्राइमिङ गर्दाखेरि चाहिँ यहाँबाट सबै एयर आउँछ है। हामीले जुन डिएरेसन गरेको चाहिँ मतलब हुँदैन। अब प्राइमिङ फर्स्टमा यो चाहिँ फ्रेसनेस मेसिन हो होइन। यसमा चाहिँ सबै टच स्क्रिन छैन, यसमा चाहिँ बटन्स छ होइन। यहाँनिर चाहिँ प्राइमिङको लागि अप्सन छ है। प्राइमिङमा थिच्ने अनि त्यसपछि पम्प चाहिँ हामीले 150मा राखेर चाहिँ प्राइमिङ गर्छौँ है। अनि त्यसपछि पम्प स्टार्ट गर्ने है। अनि त्यसपछि चाहिँ हामीले फर्स्टमा चाहिँ आर्टरीको च्याम्बर चाहिँ फिल गर्छौँ। आर्टरी च्याम्बर फिल भयो है। अब यो चाहिँ पम्प चाहिँ हामीले 200 300सम्म गर्न सक्छौँ होइन। त्योभन्दा माथि गऱ्यौँ भने चाहिँ हाम्रो जुन यो फाइबर्स छ डाइलाइजरको त्यो चाहिँ रप्चर हुने रिस्क हुन्छ है। हामी 200मा गरेर गरौँ है त। यहाँबाट एयर आइरहेको छ। आर्टरी च्याम्बर फिल भयो। अब चाहिँ यो हेपारिनको ट्युबिङलाई चाहिँ यहाँ डिएरेसन गरौँ होइन। यहाँ एयर भयो भने चाहिँ अहिले पछि कनेक्ट गर्ने बेलामा चाहिँ हेपारिन जानुभन्दा अगाडि चाहिँ त्यो सिरिन्जमा चाहिँ ब्लड जान्छ अनि त्यसले गर्दा प्रब्लम हुनसक्छ। अब यसमा चाहिँ हामीले कन्टिन्युसमा जाने जुन हेपारिन हुन्छ 20 ml को सिरिन्जमा त्यसलाई कनेक्ट गरेर अनि त्यसलाई चाहिँ प्रेस गर्छौँ है। यहाँ राखेर अनि त्यसपछि हामीले डाउन बटन प्रेस गरिराख्ने अनि त्यसपछि आफै फिक्स हुन्छ। अनि यसपछि चाहिँ अब भेनस च्याम्बर फिल गरौँ। हामीले चाहिँ नयाँ डाइलाइजरलाई चाहिँ हामीले 800 ml ले वास गर्छौँ है प्राइमिङ गर्दाखेरि चाहिँ। अब पुरानो डाइलाइजर छ भने 1500 to 1800 ml ले चाहिँ वास गर्छौँ है। 500 ml सक्यो है। अब पम्प स्टप गर्ने, त्यसपछि यसलाई निकालेर राखेर अनि त्यसपछि हामीले यो पनि अब 1000 ml को भयो भने चाहिँ एस्टिमेट गर्न सजिलो हुन्छ है 800 ml। तर अब हामीसँग चाहिँ 1000 ml को एनएस अभाइलेबल छैन, त्यही भएर चाहिँ हामीले 500-500 को दुईवटा एनएसले चाहिँ गर्छौँ है। अनि यसमा 200 ml जुन बाँकी हुन्छ त्यसले चाहिँ रिटर्न गर्न युज गर्छौँ हामीले। अलमोस्ट 800 ml चाहिँ भइसकेको छ होइन। डाइलाइजर अलमोस्ट वास भइसकेछ। हल्का यसलाई ट्याप गरेर चाहिँ यसको एयर चाहिँ बाहिर फ्याँक्छौँ है। अनि त्यसपछि चाहिँ पम्प स्टप गर्ने, त्यसपछि यसको एउटाको चाहिँ कनेक्टर निकालेर अनि यो दुइटैलाई चाहिँ हामीले सँगै जोड्छौँ है। यसलाई चाहिँ हामी सर्कुलेसनमा राख्ने भनेर भन्छौँ। त्यसपछि चाहिँ पम्प स्टार्ट गर्ने अनि हाम्रो जुन यो बोलस हेपारिन छ त्यो चाहिँ हामीले यहाँबाट चाहिँ के गर्छौँ त 1 ml दिन्छौँ है, 1000 युनिट। अनि त्यसपछि चाहिँ हाम्रो जुन डायलाइसिस सोल्युसनको सन्ट छ त्यसलाई चाहिँ हामी कनेक्ट गर्छौँ है। यो चाहिँ यो फ्रेसनेसको मेसिनमा चाहिँ ठ्याक्कै अपोजिट हुन्छ है। ब्लू छ हाम्रो ट्युबिङ भने चाहिँ त्यो साइडमा चाहिँ रेड हुन्छ, अनि त्यसपछि रेड ट्युबिङ भएको साइडमा चाहिँ ब्लू हुन्छ है। अब यसपछि चाहिँ डाइलाइजर वार्म हुनलाई टाइम दिने एकछिन, अनि डाइलाइजर वार्म भइसकेपछि चाहिँ हामीले चाहिँ के गर्छौँ त अब पेसेन्टलाई चाहिँ कनेक्ट गर्छौँ। अघि भन्न बिर्सेछ होइन, यहाँनिर चाहिँ ब्लड सेन्सर हुन्छ अनि हामीले पेसेन्टलाई कनेक्ट गरिसकेपछि चाहिँ यो एनएस चाहिँ सबै वास आउट गरेर फाल्नुपर्ने हुन्छ। त्यसपछि जब ब्लड यहाँसम्म आइपुग्छ अनि यो सेन्सरले चाहिँ सेन्स गरेर अनि त्यसपछि पम्प स्टप हुन्छ र अनि यसले हामीलाई इन्डिकेसन दिन्छ होइन। तर हामीले यो राख्न बिर्स्यौँ अनि हामीले यता साइडमा हेरेन भने चाहिँ ब्लड चाहिँ गइराख्ने चाहिँ चान्सेस हुन्छ है। त्यही भएर यसलाई पनि के गर्नुपर्छ, यो ब्लड सेन्सरभित्र राखेर सिक्योर गर्ने।